आज पनि पुरै दिन उदासीमै बित्यो। अझ रातको सजाय बाँकी नै छ। मनका बहालहरू पोख्न कहाँ सकिन्छ। आज उसँग एक्कासी भेट भयो। उही हँसिलो मुहार, नयनमा गाजल, रातो रङले पोतिएको अधर, रातै रङले कोरिएको उसको सिउँदोले स्पष्ट भनेको थियो ऊ मेरो आफ्नो होइन। केही बेरको संवादपछि मेरो बढेको दारी मनिल मुहारतिर हेर्दै भनी, तपाईँ त बदलिनु भएछ। मैले मेरो देब्रे हात आफ्नो गालामा मुसार्दै भने, झरेको पात र चुँडिएको फुल सधैँ उस्ती कहाँ हुन्छ र? समयभन्दा पनि व्यवस्थाले हामी दुवै टाढो भयौँ, तर दोष भने मेरो मात्र देखायौ। आँखाले देखेको त्यो तस्बिर र मनले बुझेको भावना कहिले फरक नहोस् नि माया। कुरा एउटै हो, जबसम्म तिमी छौ तबसम्म म हुनेछु। मसँग बिताएका पलहरू सम्हालेर राख्नु। म याद अवश्य आउनेछु, तर फर्केर कहिले आउने छैन। तिमी बोलिनौ भनेर कुनै गुनासो छैन नि माया। तिमीले बोलाउन सक्ने लायक हुन नसकेकोमा आफैप्रति गुनासो छ। च्यात्नु छ उसले पठाएका प्रेमपत्रहरू र भुल्नु छ उसलाई, उसको स्वार्थी प्रेमलाई, जसले मलाई भुलेर गयो। जसको अँगालोमा म हुन्थेँ त्यही अँगालोमा अरू कसैलाई अँगालेर जानेलाई भुल्नु छ। खै कुन सहरले लुकायो होला मदेखि धेरै पर गएको तिमीलाई। अचानक यस्तो व्यवहार देखाउन थाल्यौ, लाग्छ सम्बन्ध सुरु भएदेखि नै म तिम्रो लागि बोझ भएको थिएँ। टुटेको काँच जस्तै भएँ म पनि, कसैलाई बित्छ कि भनेर सबैबाट टाढा हुन्छु। उसको सम्झना मनभरि आउँछ। हातमा सल्किएको चुरोटको धुवाँ उसले दुखाएको मुटुसम्म पुग्छ। शिरशिर बतास उसको याद बोकेर आउँछ। म पारी क्षितिजलाई हेर्छु अनि टोलाउँछु। सोच्छु एक दिन म पनि धुवाँ धुवाँ हुनेछु। सायद त्यो दिन छिट्टै आउँछ जब तिमीलाई महसुस हुन्छ मेरो यादले सताउँछ अनि आँखाबाट अनायासै आँसु बर्सन थाल्छ। नहुनु पनि आफैमा सुन्दर कुरा हो, कमसेकम हराउने डर त हुँदैन। सबैले साथ छोडे पनि तिमीले साथ दिन्छौ भन्ने विश्वास थियो। आज त्यही विश्वासले नै झनै एक्लो बनायो। दुःख लाग्छ, अहिलेसम्म केही गर्न सकेको छैन। बाआमाको उमेर घट्दैछ, आफ्नो उमेर बढ्दैछ। जीवन रङ्गीन बनाउन त आफूले होइन, आफूलाई चाहनेसँग प्रेम गर्नु पर्दो रहेछ। उसलाई भुलेर मलाई यो थाहा भयो कि आदत जस्तो सुकै होस् छोड्न सकिन्छ। प्रेम सुन्दर सपना हो, जुन सपना पुरा हुन पनि सक्छ, पुरा नहुन पनि सक्छ।
अब मलाई त्यही भिडमा हराउन मन छ जहाँ ऊ हराएर मलाई बिर्सेकी थिई।